यो चाहिँ प्रभु भोजको भिडियो हेर्नेछौँ हामीले।
On the night when he was betrayed, the Lord Jesus took bread, saying, "This is my body, broken for you. Do this in remembrance of me." In the same way, he took the cup and said, "This is the new covenant in my blood. Do this whenever you drink of it in remembrance of me." Today, we remember his sacrifice, the Lamb of God who died for the sins of the world. We examine our hearts, confess our sins, and humble ourselves before our Creator. We proclaim Christ's death until he comes again, the good news that Christ has overcome the grave and given us hope for eternal life with him. The body and the blood, such precious gifts given for us. We remember, we proclaim, we eat and we drink, and our souls are satisfied in him. This is our story. This is the gospel. This is communion.
हुन्छ, सबैलाई येशू ख्रीष्टमा जय मसीह। विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र फेरि पनि लामो समयपछि यसरी तपाईँहरूको माझमा परमेश्वरको जिउँदो र जीवित वचन यसरी बाँड्ने मौका मिलेकोमा। आज यो स्केड्युल अलिकति यो प्रभु भोजको समयमा चाहिँ हामीले अब महिनामा एकचोटि पहिलो विकको पहिलो हप्ता हामी प्रभु भोज यसरी सेलिब्रेसन अथवा मनाउँछौँ, हामी लिन्छौँ। त्यसमा के थियो भने हाम्रोमा बिहान अथवा बेलुका 2 बजीदेखि काम गर्ने प्रभुको जनहरू कोही हुनुहुन्थ्यो। अनि त्यो भएकोले गर्दाखेरि पहिला दिएको भाउजू, स्मृति बहिनीहरू, सावित्रा पनि कहिलेकाहीँ त्यस्तो हुन्थ्यो। त्यो भएर हामीले त्यो अवस्थामा चाहिँ पहिला प्रभु भोज खाइहाल्ने अनि चाहिँ वचन बाँड्ने भन्ने, किन उहाँहरूलाई ढिलो हुन्थ्यो जहिले पनि। अनि महिनामा एकचोटि आएको त्यो पनि छुट्थ्यो, त्यो भएर हामीले त्यसो गरेका थियौँ। तर आज चाहिँ मलाई जहाँसम्म लाग्छ सबै हामी काममा कति गइसकेर आउनुभयो र अब जाने वाला हुनुहुन्न कोही पनि। त्यो भएर हामीले प्रभु पहिला वचन हेर्ने अनि चाहिँ प्रभु भोज लिउँ भन्ने निर्णय गऱ्यौँ। र हामीले यहाँ प्रभु भोज आज प्रभु भोजलाई एउटा प्रेम भोज पनि भन्दछ र प्रभु भोज लर्ड सफर, यसको धेरै यो बारेमा पास्टर बाबुले अरू प्रभुको जनहरूले धेरै चोटि सेयर गरिसक्नुभएको छ, बाँडिसक्नु भएको छ प्रभु भोज के हो अनि प्रभु भोज किन हामीले यो खाइन्छ, किन यो मनाइन्छ, किन ल्याइन्छ भन्ने विषयमा सबैले लगभग मोटामोटी बुझिसक्नु भएको छ। र पनि हामीले चाहिँ हामी प्रभुको जनले चाहिँ प्रभु भोज के हो र हामीले किन यो सेलिब्रेसन गर्छौँ अथवा ल्याउँछौँ यो रोटी र यो जुस भनेर हामीले चाहिँ विश्वासीले चाहिँ प्रभुको जनले चाहिँ हामी सबैले यो बुझ्नुपर्छ। किनभने यो एउटा परमेश्वरले दिनुभएको आज्ञा अथवा एउटा विधि पनि पर्छ। र प्रभु भोजकोमा जानुभन्दा अगाडि यो पहिलो कोरिन्थीको 11:23 देखि 30सम्म आज हामी हेर्नेछौँ। र स्लाइड सो पनि छ त्यहाँ, अलिकति हाम्रो स्लाइड सोसँग प्यारलल म जान्छु सिधा सिधा यताउता गरेर। र फर्स्ट स्लाइड सो पनि हेरिहालौँ र हामी त्यहीँ राख्नेछौँ। यो कम्युनियन अङ्ग्रेजीमा भनिन्छ अथवा लर्ड सपर पनि भनिन्छ। यो किन लिन्छ भने यो चाहिँ परमेश्वर ख्रीष्टले हाम्रो निम्ति उहाँको शरीर तोड्नुभयो र उहाँले आफ्नो रगत क्रुसमा बगाउनु भयो। यसकै सम्झनाको निम्ति अथवा परमेश्वर ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको बलिदानको सम्झनाको निम्ति हामीले यो लिँदैछौँ, गर्दैछौँ, यो मनाउँदैछौँ सर्टकटमा हामीले हेर्दाखेरि। अनि स्लाइड सोलाई हामीले यतिमै नै राख्छौँ। मैले भनेपछि मलाई दिनुहोला। र हामीले यहाँ मेन कुरा चाहिँ कोरिन्थीको मण्डलीमा अगाडि हामी यो 23देखि 30सम्म हेर्नेछौँ, 11को पहिलो कोरिन्थीको 23देखि 30सम्म। यहाँ पावलले हामीलाई र कोरिन्थीको मण्डलीलाई बडो मजाले बताएको हामी पाउँदछौँ।
के छ भने यो अगाडि जानुभन्दाखेरि कोरिन्थीको मण्डलीलाई अलिकति हामीले बुझ्नुपर्छ। किनभने कोरिन्थीमा चाहिँ पावलले जब त्यहाँ गएर सेवकाई सुरु गरे, त्यहाँदेखि ऊ एफिसीमा गएपछि त्यहाँ 2.5 वर्ष जस्तो बसेपछि त्यहाँ के हुन्छ भने कोरिन्थीमा फेरि झुटो शिक्षाहरू सुरु भएको थियो। किन अहिले पनि संसारमा धेरै झुटो शिक्षाहरू आइरहेको छ, किनभने कसै एउटा झुटो शिक्षा त्यहाँ फैलाएको थियो र प्रभुको जनहरूमा पनि डिभिजन, त्यहाँ एउटा भाग विभाग मानिसहरूमा सम्बन्धमा राम्रो थिएन, एकअर्कालाई मुद्दा हाल्ने सम्बन्ध परमेश्वरसँग र मानिससँग पनि थिएन, त्यस्तो समस्याहरू भइरहेको थियो, डिभिजन थियो। त्यो कारणले गर्दा त्यो तवरले पावलले हामीलाई यहाँ लेखेको अथवा कोरिन्थीको मण्डलीले लेखेको पनि हामी पाउँदछौँ। र कति कुरोहरू मानिसहरूले यहाँ नबुझेकोले गर्दा पावलको मेन कन्सर्न अथवा उहाँको जिज्ञासा, इच्छा के थियो भने उसले कोरिन्थीको मण्डलीहरूलाई चाहिँ उहाँहरूले यो कोरिन्थीको मण्डलीलाई चाहिँ त्यहाँको विश्वासीलाई चाहिँ पावलले धेरै कुरोहरू बुझाएको हामी पाउँदछौँ। जस्तै यहाँ हामी पाउँदछौँ, के पाउँछौँ भने यहाँ 11को 23देखि हामी हेर्नेछौँ। यहाँ के छ भने, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अघि सुरुमै नै हामीले छोटो क्लिप हेऱ्यौँ, कति राम्रो थियो प्रभु भोजको विषयमा, अङ्ग्रेजीमा थियो, अब कतिले बुझ्नु भएन, तर कस्तो राम्रो सर्ट र स्विट थियो, साह्रो मजाको थियो, एकदम दामी थियो। आजको मेसेज रिलेटेडै भयो। ठिकै, आज प्रभु भोज पनि हाम्रो टेक्निकल गाई सागर भाइलाई धन्यवाद भन्न चाहन्छु, किनभने त्यो सर्ट त्यसले रिक्याप पनि गरायो मलाई। अनि यहाँ के भन्छ भने पावलले त्यसो भने के पाएको थियो त प्रभुबाट भन्ने कुरा हामीले बुझ्नुपर्छ। पावलले के पाएको थियो भने अनुग्रह, प्रभुबाट पावलले अनुग्रह पाएको थियो, ग्रेस पाएको थियो। किनभने पावलले पाउनुपर्ने चाहिँ के थियो भन्दाखेरि उसले त दण्ड पाउनुपर्ने थियो, प्रसिकसन सतावट उसले त्यो पाउनुपर्ने थियो, पनिसमेन्ट पाउनुपर्ने थियो। किनभने सुरुको समयमा यरूशलेममा जब परमेश्वरको जनहरूले विश्वास गर्ने परमेश्वरलाई, पावल चाहिँ एकदमै ऊ यहुदी पनि हो, अनि पढेलेखा भएको फारसी पनि हो, र उसले चाहिँ पुर्जी लिँदै नै सुरुको विश्वासीहरूलाई चाहिँ सतावट गर्थ्यो, उसले सताउँथ्यो विश्वासीहरूलाई, विश्वास गर्नलाई चाहिँ उसले एकदम खेदो गर्थ्यो। त्यो अनुसारले उसले त परमेश्वरबाट त पाउनुपर्ने के थियो भने पनिसमेन्ट, दण्ड थियो, तर उसले अनुग्रह पाए। पावलले के पाएको थियो? अनुग्रह पाए। कति मिठो उसले भनेको छ, किनभने पावलले के पाएको थियो भने अनुग्रह, परमेश्वरबाट, प्रभु ख्रीष्टबाट, लर्ड जिससबाट, परमेश्वरबाट अनुग्रह पाए। किनभने ऊ त उल्टो काम गर्ने हो नि त, सतावट गर्ने, परमेश्वरको जनलाई सतावट गर्ने, सताउने मानिसले के भयो? अनुग्रह पाए। जसरी हामीले पनि अनुग्रह पाएको छौँ, त्यो भएर हामीले परमेश्वरबाट अनुग्रह पाएका छौँ, त्यसरी नै पावलले त्यो पाएको छौँ। त्यही भएर त्यो कुरोले गर्दा पावललाई धेरै धेरै उसलाई परमेश्वरको बारेमा पनि बुझ्ने एउटा इच्छा जागेको थियो। किनभने पाउने उसले काम गरेको छ, उसले दण्ड पाउने, तर उसले अनुग्रह पाए। जस्तै हामीले पनि पाप गरेकोले गर्दा पाउने हामीले दण्ड, तर प्रभु येशू ख्रीष्टको प्रेमद्वारा अथवा परमेश्वरको पुत्रद्वारा हामीलाई, परमेश्वरको बलिदानद्वारा हामीलाई चाहिँ अनुग्रह पाएछौँ। हालेलुया। र सेकेन्डमा प्रभु भोजको बारेमा पावलले अझै मजाले यहाँ पनि बताएको हामी पाउँदछौँ। यो चाहिँ 11को 23देखि 26सम्म नै हामी पाउँछौँ। यहाँ एउटा यसको महत्त्वपूर्ण पनि छ, किनभने त्यहाँ चाहिँ मानिसहरूमा एकअर्कामा क्षमा दिनको हृदयहरू थिएन, एकअर्कामा समस्याहरू थियो, डिभिजन थियो, मानिसले एकअर्कामा प्रेम थिएन, त्यहाँ यी कुरोहरू थिएन। त्यो भएपछि प्रभु भोजको विषयमा चाहिँ उसले यहाँ हामी बताएको पनि हामी पाउँदछौँ। र अर्को कुरो चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति र उहाँले गर्नुभएको बलिदानको विषयमा पनि पावलले त्यहाँको मण्डलीलाई, कोरिन्थीको मण्डली, प्रभुको जनहरूलाई अथवा अहिले आएर तपाईँ हामीलाई चाहिँ बताएको यो भर्समा हामी पाउँदछौँ। 23देखि 26सम्म हामी पाउँदछौँ। र अर्को कुरो चाहिँ के छ भने मानिसहरूले तयारी भएको नभइकन यो प्रभु भोज पनि लिएको पाएको थियो। त्यो भएर पावलले त्यहाँ उनी पावलले त्यहाँ जोड दिएर के भनेको छ भने यति अयोग्य रीतिले मानिसहरूले एकअर्कामा क्षमा दिनको हृदय छैन, कसैप्रति विरुद्धमा छ, त्यो हुँदा हुँदा पनि मानिसहरूले लिएकोले गर्दाखेरि एउटा अयोग्य तरिकाले लिएकोले गर्दा प्रभु येशूको बलिदानलाई उहाँले रद्द तुल्याले गर्दाखेरि भोलिको दिनमा त्यो मानिसहरूमाथि समस्याहरू आउँछ, अयोग्य रीतिले लियो भने कष्ट आउँदछ, द्वन्द्व आउँदछ, मृत्यु आउँदछ भनेर बताएको हामी यहाँ पाउँदछौँ। अनि अर्को कुरो यहाँ हामीले मेन कुरो पाउनु चाहिँ के छ भने पाउँछौँ भने यो 24मा यो तिमीहरूको निम्ति मेरो शरीर हो। जब उहाँले रोटी भाँच्नुभयो नि, यो मेरो सम्झनाको निम्ति गर। प्रभु येशू ख्रीष्टले यहाँ बोल्नुभएको कुरो छ। उहाँले जब त्यो रात उहाँ पक्राउ पर्नुभयो र रोटी लिनुभयो र त्यो भाँच्नुभयो र यो मेरो तिमीहरूको निम्ति मेरो शरीर हो। त्यो क्रुसमा हाम्रो पाप अधर्म श्रापको बन्धनको निम्ति उहाँले तोड्नु भएको त्यो शरीर हो र यो चेलाहरूलाई हामी दिएको पाउँदछौँ। र यो चाहिँ सम्झनाको निम्ति गर। के सम्झिने त हामीले यसो भने? अनि हामीले के सम्झिने भने प्रभु ख्रीष्टले हाम्रो पाप अधर्म सबैको निम्ति उहाँले क्रुसमा त्यो उहाँको शरीर तोड्नु भएको छ, त्यो सम्झिने हो हामीले। परमेश्वरलाई हामी धन्यवाद दिने हो, परमेश्वरप्रति हाम्रो हृदय लाउने हो, परमेश्वरप्रति हामी एकार्का हुने हो। त्यसपछि हामीले त्यो सम्झिने हो। किनभने के सम्झिने त्यसो भने हामीले परमेश्वरले के गर्नुभयो नि 2025 वर्ष अगाडि के सम्झिने भन्दाखेरि परमेश्वरले गर्नुभएको त्यो उहाँले तोड्नु भएको शरीर हामीले सम्झिने हो, जसद्वारा हामीले छुटकाराहरू पाएका छौँ। हालेलुया। यसै गरी खाएपछि उहाँले कचौरा लिएर भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको, 25, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। जब उहाँले कचौरा ल्याउनु भयो, यो नयाँ करार हो रगतद्वारा। यहाँ रगत भन्दा चाहिँ हामीले के भन्छ बलिदान, प्रभु येशूको बलिदानको विषयमा हामी बुझ्दछौँ। किनभने जब पुरानो नियममा हामीले हेऱ्यौँ भने बलिदानको सिस्टम पुरानो नियममा हामीले पाउँदछौँ। परमेश्वरले बलिदानको सिस्टम ल्याउनु भयो, मोशाद्वारा ल्याएको, सिनाई पर्वतमा ल्याएको त्यो नयाँ पुरानो व्यवस्था, नयाँ पुरानो करार थियो। त्यो भएपछि त्यहाँ के थियो भने हामीले अलिकति पुरानो नियमलाई हेऱ्यौँ भने यो बलिदान, किनभने रगत बगाउनु भयो, नयाँ करार रगतद्वारा ल्याउनु भएपछि यहाँ बलिदानको कुरो हामी पाउँदछौँ। परमेश्वरले गर्नुभएको, परमेश्वरको सेक्रिफाइस बढी भनेपछि परमेश्वरले आफ्नो बलिदान बलि गर्नुभएको, परमेश्वरको निष्को थुबा। अनि के पाउँछौँ भने पुरानो नियममा चाहिँ हामीले के पाउँछौँ भने जब इजरायलीहरूले निष्को थुबा लिएर वर्षमा एकचोटि बलि चढाउनु पर्थ्यो, किनभने आफ्नो पाप हरण अथवा पाप छोप्नु लागि, पाप रहित हुनु लागि, प्रायश्चितको दिन पनि भनिन्छ, डे अफ अटोनमेन्ट पनि भनिन्छ त्यो दिनमा चाहिँ। अनि जब आफूले अब मैले पाप गर्छु भने मैले लिएर गएँ त्यो चोकमा अथवा वेदीमा, अनि त्यहाँदेखि चाहिँ प्रधान पुजारी मात्रै त्यो चाहिँ मन्दिरमा चाहिँ भित्र त्यो मैले लिएको बलि चाहिँ निष्कोट हुनु पर्यो, त्यो चाहिँ लिएर जाने गर्थ्यो प्रधान पुजारीले, अरूले हुन्थेन त्यो। अनि लेबी कुलको हारून वंशको पुजारीले मात्रै लिन्थ्यो, प्रधान पुजारीले त्यहाँ लानु पर्थ्यो, किन त पर्दा थियो। अनि त्यसपछि प्रधान पुजारीले त्यहाँ लगेपछि मात्रै जब त्यो बलि चाहिँ परमेश्वरले आगोले माथिबाट जवाब दिनुहुन्थ्यो, त्यो जल्थ्यो। अनि त्यो समयमा प्रधान पुजारीले चाहिँ के लाउँथ्यो भने एउटा त्यो व्यवस्था अनुसारको नियम अनुसारको उसको एउटा ड्रेस कोड हुन्थ्यो, त्यसमा घन्टीहरू हुन्थ्यो, अनि खुट्टामा यहाँ डोरी पनि बाँधेको हुन्थ्यो। अनि यो घन्टी चाहिँ किन भन्दाखेरि मानिस हो पनि, प्रधान पुजारी मानिस हो, भोलि दिनमा उसले पनि गल्ती गरी पठायो भने, पुजारी त हो, गल्ती गरी पठायो भने के हुन्छ भने ऊ पनि त्यहाँ मर्थ्यो, किन महापवित्र स्थान हो, त्यहाँ छिटै गल्ती हुनुहुन्थेन। अनि डोरी हुन्थ्यो, त्यो डोरी पनि किनभने भोलि दिन त्यहाँ उसले जति गल्ती गरेर पठायो भने अन्जान जन्ममा ऊ त्यहीँ मर्थ्यो, अरू फेरि पस्नु मिल्थेन त्यहाँ। त्यसपछि त्यसैबाट तान निकाल्नु पर्ने उसलाई। त्यसपछि पुजारीले भित्र उसको त्यो कर्मकाण्डहरू गर्दैछ कि छैन, काम गर्दैछ कि छैन त बलिदान गर्ने मानिसहरूले बाहिरबाट यसो सुन्थ्यो, त्यो घटी चाहिँ ठेगाना सुन्नु पर्छ, ए रहेछ है, जिउँदै रहेछ है, जीवितै रहेछ है, उसले जति पनि त्यो गर्नुपर्ने त्यहाँको कार्यहरू उसले गरिरहेको रहेछ है भन्ने कुरो पनि थाहा पाउँथ्यो त्यहाँबाट पनि, घन्टीले पनि। अनि त्यो डोरी पनि बाँध्थ्यो। त्यो भएकोले गर्दाखेरि हामीले के पाउँछौँ भने पुरानो नियममा एकदम कठिन थियो। परमेश्वरले हेर्नुहुन्थ्यो क्या, देख्नुहुन्थ्यो, ओहो मेरो प्रजा, किनभने मेरो प्रजाहरू, मेरो जनताहरू एकदमै पापमा फँसेको देख्यो। एकदमै यो जब यो फँस्यो त्यहाँदेखि यो सिस्टम ल्यायो, यहाँबाट पनि उँभो लाग्नु सकेन, पाप हराउनु सकेन, मानिसहरू अझै पापमा फँसेको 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 गऱ्यो।
त्यो कारणले गर्दाखेरि हामीले यहाँ के पाउँछौँ भने परमेश्वरले चाहिँ यो नयाँ, यो पुरानो नियम राजाको सिस्टम ल्यायो, बलिदानको सिस्टम ल्यायो, अनि अन्तिममा नयाँ नियममा आएर प्रभु येशू ख्रीष्ट आफ्नै एकलौटे पुत्र हाम्रो निम्ति दिनुभयो। अनि नयाँ नियममा हामीले आउँदा चाहिँ हामीले यहाँ के पाउँछौँ भने प्रभु येशू ख्रीष्ट नै महाप्रधान पुजारी हुनुहुन्छ र उहाँ नै परमेश्वरको थुबा, उहाँ नै बलि हुनुहुन्छ। र हामीले यहाँ के पाउँछौँ, के बुझ्छौँ भने मानिसले पाप गरेकोले गर्दाखेरि मानिसकै नै रगत चाहिएको थियो। किनभने हामीले पुरानो नियममा के पायौँ त? पाठो बाछोको बलि चढाउँथ्यौँ परमेश्वरमा। त्यसले हरण गर्नु सक्थेन, त्यसले हामीलाई पापबाट छुटकारा गर्नु सक्थेन। त्यसले के गर्थ्यो भने पाप चाहिँ एक वर्षको लागि हामीले गरेको पाप हामीले पाठो लिएर मन्दिरमा चढायौँ, एक वर्षको लागि त्यो ढाकछोप चाहिँ हुन्थ्यो। फेरि मानिस हो, पाप गरिहाल्थ्यो, पापी भइहाल्थ्यो, फेरि परमेश्वरसँग हामी जान सक्थेनौँ। अनि त्यो पर्दा थियो। अनि जब प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो, मर्नुभयो भने पर्दा च्यातियो। अब के भयो त भन्दाखेरि मानिस र परमेश्वरसँगको त्यो बेरा थियो, पर्दा जुन चाहिँ थियो, त्यो अहिले छैन। अनि हामी त्यसरी बलि लिएर त्यो मन्दिरमा पनि हामी जाँदैनौँ, अहिले जानु पर्दैन। हामी चाहिँ परमेश्वरमा अहिले चाहिँ के लान्छौँ त? पहिला हामीले पाठो बलि निष्कटो लिएर जान्थ्यौँ भने अहिले चाहिँ के हुन्छ, हाम्रो हृदय भेटी लिएर परमेश्वरमा जान्छौँ। कोरिन्थीको मण्डलीमा पहिलो कोरिन्थीको मण्डलीको पहिलो कोरिन्थी 3:16-17 यहाँ के पाउँछौँ भने हामीले त्यहाँ हुनुपर्छ, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेपछि हामीले मन्दिर हो भनेपछि कति हामीले स्वच्छ राख्नुपर्छ त हाम्रो शरीरलाई र आत्मालाई, हृदयलाई। त्यसपछि हाम्रो हृदय अहिले वेदी हाम्रो हृदय हो। त्यो भएपछि हामी मन्दिरमा हामी जाँदैनौँ बलि चढाउनु, परमेश्वरमा हामी जान्छौँ। हामी हृदय भेटी लिएर प्रसन्न भएर परमेश्वरमा हामी जाँदछौँ। हालेलुया। र हामीले यहाँ के पाउँछौँ भने नयाँ नियममा चाहिँ प्रभु येशू ख्रीष्ट नै आफै नै महान प्रधान पुजारी र आफै नै बलिदानको थुबा अथवा निष्कोट परमेश्वरको पाप खेलाउने थुबा हुनुहुन्छ। र उहाँको, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ 100% मानिस, 100% परमेश्वर हुनुहुन्छ। त्यही भएपछि मानिसकै नै यहाँ बलिदान हुनु परेकोले गर्दाखेरि मात्रै पाप हरण हुन्थ्यो, हामीले पाप क्षमा हुन्थ्यो हाम्रो चाहिँ। त्यो कारणले गर्दाखेरि परमेश्वरको प्रेमले, परमेश्वरको योजनामा उहाँको एकलौटे पुत्रद्वारा चाहिँ हामीलाई, उहाँको अनुग्रहद्वारा चाहिँ हामीलाई अनन्त जीवन हामीले प्राप्त गर्न सकेका छौँ। हालेलुया। किनभने यहाँ बलिदानको कुरो आएकोले गर्दाखेरि, यहाँ रगत भएकोले गर्दाखेरि नयाँ करारमा, त्यही भएर यहाँ 25मा के जोड्छ भने यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। हामीलाई अब पुरानो करार, पुरानो व्यवस्थामा हामी छैनौँ, हामी नयाँ करारमा छौँ, नयाँ व्यवस्थामा छौँ। किनभने पुरानो व्यवस्था चाहिँ मानिसले बलिदानको सिस्टम पुरा गर्न सक्दैन, प्रभु येशू ख्रीष्टको मृत्युद्वारा त्यो पुरा भएको छ। त्यो कारणले गर्दाखेरि हामी अब पुरानो दासत्वमा, पुरानो सोच विचारमा, पुरानो बन्धनमा, यो बलिदानको सिस्टममा, यसमा हामी छैनौँ। अब हामीले त्यो बलिदान चढाइ पनि पर्दैन, तर हाम्रो हृदय भेटी चाहिँ, यो स्वच्छ हृदय भेटी चाहिँ लिएर परमेश्वरमा हामी अगाडि बढ्नुपर्छ। हाम्रो हृदय चाहिँ अहिले चाहिँ मन्दिर चाहिँ के हो? हाम्रो हृदय हो मन्दिर चाहिँ, वेदी हो यो। त्यो चाहिँ पवित्र आत्माको मन्दिर हो भनिन्छ। र यो जहिले जहिले तिमीहरू यो पिउँछौ, जब त्यो रगत अथवा जुस पिउँछौ, मेरो सम्झनामा यो अक्सर गरिरह। किनभने प्रभु येशूले गर्नुभएको हाम्रो निम्ति त्यो बलिदान, त्यो क्रुसमा त्यो कष्ट हामीले सम्झिनुपर्छ हाम्रो हृदयमा। त्यो भएपछि हामीले यसलाई सम्झिरहनुपर्छ, गरिरहनुपर्छ। के सम्झिने? के त उहाँले बगाउनु भएको त्यो रगतद्वारा हामीले अनन्त जीवन, उहाँको अनुग्रहद्वारा छुटकारा हामीले पाएका छौँ। हामी पाप रहित, हाम्रो पाप र हरण गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि हामीले त्यो चाहिँ सम्झिने हो र हामीले यो घरिघरि गरिबस्नुपर्छ भनेर भन्छ। हालेलुया। अनि 26मा हामी पाउँदछौँ। अनि अर्को कुरो, यसलाई यहीँ राखेर म अर्को स्लाइडसम्म जाँदछु। मेरो स्लाइड सोतिर पनि जानुपर्छ। तल मुनि त्यो नेपालीको चाहिँ हेरौँ सागर भाइ। यहाँ लेबीहरू 17:11 पनि हेरिहालौँ। अघि बलिदानको कुरो अलिकति छुटेछ यहाँ। यहाँ हामीले एउटा कुरो के पनि बुझ्नुपर्छ भने सबैले हामीले बुझेको कुरो पनि हो र पनि कहिले कहिले यो दिमागमा ल्याएर राख्नुपर्छ। प्रभुको जनहरूले, पवित्र जनहरूले, विश्वासीहरूले किन यो हामी ब्लड खाँदैनौँ भन्छ नि, खुन खाँदैनौँ भन्छ नि त, के केमा लाएर। पहिला पुरानो जीवनमा हुँदा हामी खान्थ्यौँ, सबैले खाएर आएको। तर हामी जब विश्वासी भएपछि, प्रभुलाई पाएपछि हामी किन खाँदैनौँ त?
त्यो भएपछि कतै कतै जाँदाखेरि हामी यो खाँदिनौँ भन्छौँ, खाँदिनौँ भन्नुपर्छ। किनभने यहाँले किन खाँदिनौँ त, यो पनि हामीले बुझ्नुपर्छ। किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ। हरेक जीवनधारी प्राणीको जीवन चाहिँ प्राण अथवा जीवन चाहिँ के हुन्छ, त्यसको रगतमा हुन्छ। मानिसको रगत त्यसरी बेसी ब्लिडिङ गर्ने मान्छे मर्छ नि त, खुट्टा हात खुट्टा सबै भाँच्यो भने मान्छे मर्दैन, तर रगत चाहिँ बेसी ब्लिडिङ गर्ने मान्छे मर्छ, रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, हाम्रो पापलाई हरण गर्नलाई उहाँले बलिदान दिनुभएको छ, रगत बगाइसक्नु भएको छ। किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित हुन्छ। रगतद्वारा मात्रै हामीले छुटकारा पाउँदछौँ, पाप हाम्रो हरण हुन्छ, हाम्रो पाप सफा हुँदैछ रगतद्वारा मात्रै। अघि हामीले हेऱ्यौँ नि बलिदानको सिस्टममा पुरानो नियममा, त्यो कारणले गर्दा पनि हामीले ब्लडहरू हामी खाँदैनौँ, हामीले खानु हुँदैन। हुन्छ कहिले कहिले कता परिगएछ भन्ने कुरो पनि हुन्छ, तर हामी विश्वासीले चाहिँ यो पनि हामीले के दिमागमा राख्नुपर्छ भने हामी ब्लड खुन खाँदैनौँ हामी। किनभने प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ, उहाँले त्यो वेदीमा चाहिँ उहाँको त्यो अनमोल रगत चाहिँ हाम्रो पाप छुटकाराको निम्ति बगाइसक्नु भएको छ। अनि त्यो फेरि हामीले ल्यायौँ भने हामी परमेश्वरको त्यो मृत्युलाई हामी अयोग्य अथवा हामीले आदर गरेका हुँदैनौँ, बेमतलब गरेका हुन्छौँ, जुन चाहिँ परमेश्वरको विरुद्धमा हुँदछ। पुरानो नियममा छ, तर प्रभु येशूको मृत्युद्वारा यो सबै कुरो पुरा भइसकेको छ भन्दैमा हामीले कति कुरोहरू गर्नु हुँदैन, किन पुरानोमा चोर्नु हुँदैन भनेको छ। अब प्रभु येशू ख्रीष्टको मृत्युद्वारा सबै पुरानो नियम चाहिँ कभर भयो, सबै कुरो हामी त्यसबाट छुटकारा पायौँ, हामीले त्यो मान्नु पर्दैन भन्दा अब चोर्दै हिँड्नु त भएन। त्यो कारणले गर्दाखेरि हामीले यो बुझ्ने कुरो चाहिँ के छ भने बाइबलको कन्टेक्स्ट के छ, बाइबलले भन्नु खोजेको के छ, यो पदले भनेको के छ भन्ने कुरो चाहिँ हामीले मेन कुरो बुझ्नुपर्छ। एउटा पदलाई मात्रै रेफरेन्स लिएर हामीले हेर्नु हुँदैन। त्यो भएकोले गर्दा यहाँ लेबीमा एकदमै लेबीको पुस्तकमा स्पष्ट भनिएको छ। अनि अर्को पनि हामीसँग छ तल। अनि हिब्रूमा चाहिँ अघिको व्यवस्थाको कुरो छ, बलिदानको छ। वास्तवमा व्यवस्था अनुसार रगतले प्रायश्चित प्राय सब थोक शुद्ध पार्दथ्यो। व्यवस्थामा चाहिँ रगतद्वारा शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा कुनै हुनै सक्दैन। हालेलुया। रगत नबगाइकन चाहिँ पापको क्षमा हुन सक्दैन हामीले हिब्रूमा। त्यही भएर चाहिँ यो बाख्रा अथवा भेडा, गाई बस्तु, खरोलेको बच्चाको बलिदानद्वारा चाहिँ पापको हामीले क्षमा पाउन सकेनौँ, मानिसले पाप गरेकोले हुँदाखेरि। अनि मानिसकै नै रगत चाहिएकोले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वरको प्रेम, परमेश्वरले जान्नुभयो, देख्नुभयो र परमेश्वरको बलिदानद्वारा मात्रै हामीले पापबाट हामीले छुटकारा पाएका छौँ। हालेलुया। र अनि अलिक तल गइहालौँ हामी, यहाँ हामीले 26मा हेरौँ है। यहाँ के पाउँछौँ भने हामी पावर त्यति राख्नेछौँ। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ, यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। हालेलुया। किनभने यहाँ के छ भने 26मा चाहिँ के पाउँछौँ भने, किनभने जहिले जहिले हामी यो रोटी खान्छौँ नि, त्यो परमेश्वरले तोड्नु भएको शरीर हाम्रो निम्ति र हामीलाई दिनुभएको, र कचौराबाट हामी जब त्यो जुस अथवा रगत पिउँछौँ अथवा जुस पिउँछौँ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। प्रभु ख्रीष्ट भनेपछि उहाँ नआउन्जेल भनेपछि प्रभु फेरि पनि आउनु हुने रहेछ। हालेलुया। उहाँ आउनु हुने रहेछ। त्यही भएपछि उहाँ नआउन्जेल हामीले चाहिँ प्रभु ख्रीष्टको मृत्युको चाहिँ घोषणा गर्छौँ। किनभने यो सुसमाचार पनि हो। अघि छोटो क्लिपमा कस्तो राम्रो रिक्याप भयो, किनभने प्रभु ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो, मानिसलाई सुनाउने पनि हो यो भनेको चाहिँ। किन मर्नुभयो, के को लागि मर्नुभयो भन्दाखेरि अघि हामीले बलिदानको सिस्टम हेऱ्यौँ। किनभने हाम्रो पाप क्षमाको लागि, हाम्रो अधर्म, श्राप, यी सबै कुरोको निम्ति क्रुसमा प्रभु येशूले हाम्रो निम्ति मर्नुभयो र उहाँको अनुग्रहद्वारा हामीले अनन्त जीवन प्राप्त गरेका छौँ। हालेलुया। एउटा सुसमाचार पनि हो यो, अरूलाई हामीले विश्वास नगर्नु भएकोलाई सुनाउने। त्यो भएकोले गर्दाखेरि यो चाहिँ हामीले प्रभुको मृत्युको घोषणा गर्नुपर्छ जहिले पनि। हामी सबै विश्वासीले चाहिँ प्रभु येशू किन मर्नुभयो त, के को लागि मर्नुभयो त भन्ने कुरो चाहिँ हामीले बताउन सक्नुपर्छ। त्यही भएर यो चाहिँ हामीले कचौराबाट पिउँछौँ र रोटी खान्छौँ।
यो उहाँ नआउन्जेल प्रभुको घोषणा हामीले निरन्तर अहिले हामीले गरेका छौँ। यो 2025 वर्षदेखि भएर आएको हो। यो अहिले हाम्रो अहिलेको पुस्तामा छौँ। अब यो जेनेरेसन पुस्तौँ टु पुस्तौँ यो गइरहनेछ। कहिलेसम्म? प्रभु ख्रीष्टको आगमन नभइन्जेलसम्म हामीले यो गरिरहन्छ। किनभने यो एउटा विधि हो परमेश्वरले दिनुभएको, अथवा यो एउटा आज्ञा जस्तो पनि हो। किनभने एउटा ब्याप्टिजम अनि यो कम्युनियन भन्छ, प्रभु भोज दिनुभएको परमेश्वरले हामीलाई, र हामीले यो गर्नुपर्छ। किनभने प्रभुको मृत्युलाई हामी उहाँको मृत्युसँग सहभागी हुने, उहाँको अनि मृत्युसँग पनि बौरी उठाइमा हामी सहभागी हुन सक्छौँ र उहाँको मृत्युलाई हामीले घोषणा गर्न सक्नुपर्छ जहिले हामीले बोल भएर। अनि 27मा हामीले हेरौँ है त, यहाँ के छ भने यसकारण जसले अयोग्य रीतिले, त्यही भएर मैले अघि अलिकति कोरिन्थीको मण्डलीकोमा अलिकति जोडिहालेको, किनभने मानिसहरूले अलिकति ल्याङफ्याङ जीवन, झुटो शिक्षा आएको थियो त्यहाँ, किनभने यो त अहिले पनि संसारमा आइरहेछ कति कुरो मानिसबाट, प्रभुको जनबाट पनि। त्यो भएपछि अलिकति अयोग्य रीतिले भइहाल्छ टाइपले मानिसहरूले खाकले गर्दाखेरि अयोग्य रीतिले जसले यो लिन्छ प्रभुको शरीर अनि यो रगत अथवा जुस अयोग्य रीतिले लिनु हुँदैन। अनि यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ, यो चाहिँ 27मा, कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हालेलुया। हेर्नुहोस् है, अब परमेश्वरको वचनले हामीलाई स्पष्ट के भन्यो भने यदि हामीले अयोग्य रीतिले खायौँ भने, यसलाई नबुझिकन आफ्नो आफ्नो बुझाइमा, आफ्नो दिमागले, आफ्नो ज्ञान विवेक बुद्धि लाएर खायौँ भने परमेश्वरको उहाँको शरीर र रगतलाई हामीले अपवित्र तुल्याइन्छ। हेर्नुहोस् कस्तो डरलाग्दो कुरा छ यहाँ। परमेश्वरले हाम्रो निम्ति बगाउनु भएको, तोड्नु भएको त्यो शरीर अनि रगत हाम्रो छुटकाराको निम्ति, यसलाई अयोग्य रीतिले हामीले लिनु हुँदैन। यसलाई हामीले बुझेर यसलाई सबैलाई मान्छेलाई बुझाएर लिनुपर्छ, किनभने कोही पनि दण्डित हुनु हुँदैन। परमेश्वरको नजरमा हामी दण्डित हुनै हुँदैन। यसलाई बुझेर हामीले लिनुपर्छ, यसलाई अयोग्य रीतिले हामीले लिनु हुँदैन। अनि 28मा हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। अनि यहाँ त्यही भएर पावलले अलिकति जोड दिएको चाहिँ मानिसहरूमा एकअर्कामा क्षमाको हृदय छैन, अलिकति झुटो शिक्षामा परेको छ, मानिसले साधारण लिएको छ, किनभने परमेश्वरको मृत्यु भएको छ। हामीले के गर्छ, पहिला पुरानो नियममा हेऱ्यौँ भने एकदम कष्ट गरेर ध्यान दिएर बलि ल्याएर अब हुने हो किन, परमेश्वरले त्यो लिनुहुन्छ कि लिनुहुँदैन, जवाब दिनुहुन्छ कि हुँदैन, त्यो स्वीकार्नुहुन्छ कि हुँदैन, त्यो डर त्रासले पनि पुरानो जीवनमा हामीले बलिदानको सिस्टममा त्यो पायौँ भने, तर नयाँ जीवन नयाँ करारमा हामी आयौँ भने के पायौँ भने प्रभु येशू ख्रीष्टको मृत्युद्वारा हामीलाई स्वतन्त्र सबै भइसकेको छ भने चाहिँ हामीले त स्वीकार्नु मात्रै पऱ्यो। प्रभु येशू हाम्रो निम्ति मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो, कति सजिलो छ। यो सजिलो भएकोले मानिसले कति कुरोहरू आफ्नै बुद्धि विवेकले त सजिलो लिने गरेकोले पावलले यहाँ के जोड गरेको छ भने यसलाई अयोग्य रीतिले लिनु हुँदैन, दण्डित हुन्छ मानिस। अनि हरेक मानिसलाई आफ्नो आफैले जाँचोस्। जाँच्ने चाहिँ आफैले आफैलाई हो, किनभने मैले अरूलाई जाँच्नु पनि हुँदैन, अरूलाई मैले यसरी यस्तो पारेर हेर्नु पनि हुँदैन, फलानाले खायो भनेर किन खाएन किन खायो भन्ने पनि हुँदैन। किनभने सत्य कुरो चाहिँ के हो भने मैले पाप गरेको छु र म त्यो योग्य छैन भने मलाई र थाहा हुने चाहिँ परमेश्वरलाई मात्रै हो, तपाईँहरूलाई पनि थाहा हुँदैन, तपाईँहरूले त्यो गर्नुभएको छैन, मलाई पनि थाहा हुँदैन। अनि मैले अनुमानको भरमा फल्नाले यसो पो गर्दै थियो भनेर भन्नु हुँदैन। त्यो आफैले आफैलाई, किनभने परमेश्वरलाई थाहा छ 100% अनि मलाई थाहा छ, त्यो दुइटा मात्रै कन्फर्म स्योर छ हामीसँग। त्यो कारणले गर्दाखेरि हामीले यहाँ के पाउँछौँ भने 28मा हरेक मानिसले आफूले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। 29मा किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र दिएको पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। आफैले आफैलाई हेर्नुहोस् है, दण्ड ल्याइयो है, किनभने नचिनी खाँदा चाहिँ प्रभुको शरीरलाई, प्रभुको रसलाई त जुसलाई, रगतलाई। अनि त्यसमा यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। हेर्नुहोस् त दण्ड कसरी आउँछ, किन परमेश्वरको वचनले स्पष्ट भन्छ कि कतिजना चाहिँ मरिसकेको छ, दुर्बल छ, किनभने यसलाई चाहिँ नजाचिकन नचिनिकन खाएकोले गर्दाखेरि परमेश्वरको यो तोडेको शरीरलाई र बगाएको रगतलाई अपवित्रता पाराले खाएकोले गर्दाखेरि आफूमा नै त्यो मृत्यु लिएको पनि हामी पाउँदछौँ। अनि हाम्रो अर्को स्लाइडसम्म जाउँ, हामी अन्तिममै छौँ लगभग लगभग। त्यहाँ कसरी हामी तयारी हुने त अब प्रभु येशू ख्रीष्टको यो हाम्रो शरीर र जुस लिनुमा अथवा प्रभुको शरीर र रगत ल्याउनुमा कसरी तयार हुने त? हामी तयारी हुनु पऱ्यो हामी, किनभने हामी शरीरमा संसारमा भएकोले गर्दा हाम्रो जीवनमा धेरै कमी कमजोरीहरू हुन्छ। परमेश्वर बाहेक मानिस सबै हामी परिपक्व छैनौँ, हामी परमेश्वरको मापदण्डमा पुगेका छैनौँ, प्रयासमा छौँ जहिले पनि। त्यो कारणले गर्दा कसरी हामी तयार हुने त अब प्रभु भोजको निम्ति भने चाहिँ अघि यहाँ सर्ट भिडियो पनि कति राम्रो थियो, सेल्फ इक्जामिनेसन, आफैले आफैलाई जाँच्नु पर्यो, किनभने हामीले गल्ती गरेर पठाउँछौँ नि त। म छु कि छैन यो गएको प्रभु येशू ख्रीष्टले 2025 वर्ष तोड्नु भएको त्यो शरीर मेरो निम्ति, मेरो अधर्म, मेरो पाप र यो बगाउनु भएको रगत क्रुसमा टाँगेर त्यो कष्ट भोग्नु भएको, यो लिनु लागि म तयारी छु कि छैन त? आफैले आफैलाई जाँच्ने हो। म छैन भने प्रार्थना गर्ने परमेश्वरमा, परमेश्वरले हामीलाई त्यो बाटो खोलिदिनुहुन्छ। तयारी हुने जहिले पनि आफूले आफूलाई जाँच्ने हो प्रायः नै। यो रेफरेन्स भर्समा पहिलो कोरिन्थीको 11:27 छ, त्यो नहेरौँ, त्यता नजाउँ हामी, लामो हुन्छ। अनि नम्बर 2 चाहिँ कन्फेसिङ my scene भने चाहिँ हाम्रो पापहरू स्वीकार्नुपर्छ। हामीले गाह्रो छ हामीलाई पापहरू स्वीकार्नु, पाप गरी पठाउँछौँ नि त हामी संसारमा, शरीरमा मान्छे भयो मानिस हो, के भन्नु खोजेको थियौँ, के गरी पठाउँछौँ, नगर्दा नगर्दा पनि कति कुरो झुकेर गरी पठाउँछौँ, कसैलाई के भनी पठाउँछौँ। पाप भनेको मान्छे मार्नै मात्रै त होइन, कति कुरोहरू बाइबलले त त्यो भन्दैन, कति कुरोहरू हामीले त्यो बिर्सी पठाउँछ कामहरू अथवा पापहरू गरी पठाउँछौँ परमेश्वरको नजरमा। त्यो भएपछि हामीले के गर्नु, कन्फेस भनेको स्वीकार्नु हो, प्रभु मैले यहाँ गल्ती गरेको छु है, म यहाँ चुकेँ है, यो कारणले गर्दा म यो द्वन्द्वमा छैन है। त्यो भएपछि परमेश्वरमा हाम्रो हृदय ल्याइहाल्ने, त्यो अघि हृदय भेटेको भने हाम्रो हृदयहरू परमेश्वरमा ल्याउने उहाँको उपस्थितिमा, अनि क्षमा मागिहाल्ने, परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ, क्षमा गरिहाल्नुहुन्छ, क्षमा पाउँछौँ। परमेश्वर महान हृदयको परमेश्वर हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ। त्यो भएपछि परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। त्यो कारणले गर्दाखेरि कन्फेसिङ my scene भनेको चाहिँ हाम्रो पापहरू स्वीकारिहाल्नुपर्छ हामीले परमेश्वरसँगको कुरो है, कि मानिससँग पर्दैन हामी त्यो कुरो, तर परमेश्वरसँग चाहिँ हामीले स्वीकार्नुपर्छ हामीले गरेको पापहरू। कति कुरो गरिन्छ नि त मानिसहरू, हामी संसारमा भएकोले धेरै गरिन्छ। अब म वचन त सेयर गर्छु, तर मबाट पनि गल्ती हुन्छ नि त, पास्टर, अगुवा, लिडर सबैलेबाट पनि गल्ती हुन्छ मानिसबाट। म चाहिँ अब सर्वेसर्वा भएन, अहिले गल्ती लेख्न थाल्यो भने यति पेपर भरिन्छ होला मेरो गल्ती लेख्दै थुपार्न थाल्यो भने, किनभने मानिस हो, गल्ती गरे पठाइन्छ, तर स्वीकार्न चाहिँ परमेश्वरको अगाडि पर्छ यो लिनुभन्दा अगाडि नै। अनि रिकमिटमेन्ट, कति कुरो यो के यो चाहिँ के भन्छ, एउटा प्रतिज्ञा, मैले यो गर्छु परमेश्वरलाई, अथवा यो दिन्छु, यो गर्छु, फलानालाई यस्तो गर्छु, यस्तो गर्छु भनेर कति कुरोहरू हामी एक्साइटेड भएर पनि, कति खुसी भएर पनि कति कुरोहरू भोलि पठाइन्छ नि त। अनि यसमा हामीले कति कुरो चुकेको हुन्छौँ, गर्नु सकेको हुँदैनौँ, त्यसमा हामीले फेरि रिकमिटमेन्ट गर्नुपर्छ, प्रतिज्ञा गर्नुपर्छ, प्रभु आज सकिएन, यो कति कुरोहरू मेरोबाट गल्ती भयो, मैले गर्ने कुरोहरू गर्न सकिनँ, भन्ने कुरो गर्न सकिनँ, त्यसमा चाहिँ फेरि परमेश्वरमा हामी अगाडि गइहाल्नुपर्छ। रेफरेन्स भर्सको लागि रोमी 12:1, अनि पाप स्वीकार्नलाई चाहिँ पहिलो यूहन्नाको 1:9 छ। अनि रिस्टोरिङ our relationship, यो झन् एकदम राम्रो हो, डरलाग्दो पनि हो। सम्बन्ध त बिग्रेको बिग्रेको गर्छ। यो लिनुभन्दा अगाडि नै हामीले सम्बन्ध धेरै नै संसारमा भएकोले सम्बन्ध धेरै बिग्रिन्छ। सम्बन्ध चाहिँ हामीले रेस्टोर भनेर चाहिँ मिलमेलामा आइहाल्नु पऱ्यो, किनभने मानिस हो, फल्नालाई यसो हेर्दा कतिले के बोलिन्छ, के भनी पठाइन्छ, आफ्नो के सुरमा हुन्छ, के देखि पठाइन्छ, अथवा आफ्नो आफ्नो याद एउटा आफ्नो ध्यानमा हिँडेको हुन्छ, कसलाई के फ्याटे भनी पठाइन्छ, सम्बन्ध बिग्रेको हुन्छ। हामी परिवार, परमेश्वरको जनको परिवारभित्र नै, फ्यामिलीभित्र नै, श्रीमान श्रीमतीभित्र नै, अरू परमेश्वर नपाउने व्यक्तिहरू साथीहरू छ नि त हाम्रो पनि सम्बन्ध बिग्रेको हुन्छ। अनि उहाँहरूसँग पनि हामीले सम्बन्ध ल्याइहाल्नुपर्छ, परमेश्वरमा हामी आइहाल्नुपर्छ। हाम्रो हृदय चाहिँ यो हृदय चाहिँ हामी वेदीमा ल्याइहाल्नुपर्छ आफै आफैलाई नै, अनि सम्बन्ध ठ्याक्कै मिलाइहाल्नुपर्छ। यो लिनुभन्दा अगाडि नै हामी यसरी तयार हुने हो, ताकि हामी अघिको हामी दण्डमा पर्नु हुँदैन। परमेश्वरको जनहरू, हामी पवित्र जनहरू। अनि यहाँ पावलले हामीलाई र अथवा त्यो कोरिन्थीको मण्डलीलाई यो स्पष्ट यो बताएको हामी पाउँदछौँ। पावलले के पाएको थियो हामीले रिक्यापमा अलिकति हेरिहाल्यौँ भने उसले अनुग्रह पाएको थियो। सतावट गर्ने मानिस, रोमन सरकारबाट पुरा पुर्जी लिएर विश्वासीलाई सुरु सुरुमा गरेको विश्वासी कति डरमर्दो हुन्थ्यो। हामी नै कति विश्वास सुरुमा गर्दाखेरि डर हुन्छ नि त, कति सरकारबाट एकदमै पुर्जी लिएर आएर कुट्ने पिट्ने जेल लाउने मानिस, किनभने ऊ त यहुदी पनि हो, पढे लेखेको मान्छे कि स्कलर हो, रोमी नागरिक पनि हो, फेरि जुइस हो, नन यहुदीहरूतिर पनि उसको भिन्न अफाटो हुन्थ्यो। अनि यो पुरानो नियममा हामीले के पाउँछौँ भने धेरैले जान्नुभएको छ, तर के जान्नुपर्छ भने अन्य जाति भन्ने छ नि शब्द, यहुदी गैर यहुदी, यहुदी मत नमान्ने, पुरानो नियमहरूमा नमान्ने, यहुदी मत नमान्नेलाई चाहिँ गैर यहुदी भनिन्छ, त्यसलाई चाहिँ अन्य जाति भनिन्छ। अनि हामी चाहिँ कस्तो भने एउटा यो परिवेशबाट, एउटा जातपातको परिवेशबाट फल्ना राई गुरुङ मगर यस्तो भएकोले आएको गर्दाखेरि अन्य जाति भने चाहिँ यो विश्वास नगर्नेहरूलाई भनेर कति रेफरेन्सहरू मान्छेले दिएर आएको हुन्छ, त्यो होइन, गलत हो त्यो। किनभने अब मैले जान्दैछु सबै मैले भनेको हो भन्ने त होइन, तर के हो भने यहुदी र अयहुदी गैर यहुदीलाई चाहिँ त्यतिखेर समयमा अन्य जाति भन्थ्यो। यहुदी मत नमान्नेलाई, विश्वास नगर्नेलाई होइन। त्यो भएकोले गर्दाखेरि हामीले यहाँ मैले सट्टै यो आएकोले गर्दाखेरि भनिहालेको। त्यो भएकोले गर्दा पावलले यहाँ कोरिन्थीको मण्डलीलाई अथवा अहिले आएर यो कन्टेक्समा अहिले समयमा परिस्थितिमा गर्दाखेरि हामीलाई पनि एउटा सानो चेतावनी दिएको हामी पाउँदछौँ। परमेश्वरको शरीर र उहाँले बगाउनु भएको रगत र तोड्नु भएको त्यो शरीर चाहिँ लिनुभन्दा अगाडि चाहिँ तिमीहरूले यसरी तयारी हुनुपर्छ, ताकि तिमीहरू दण्डको भागीदार हुनु हुँदैन। हालेलुया। हुन्छ, अनि यो लिनेछौँ हामी। अनि अर्को स्लाइड छ हाम्रो अन्तिमको, यो अब यो हामी it and drink यो हामी लिनेछौँ। यहाँ अलिकति म भनिहाल्छु है, यो लिनुभन्दा अगाडि अघिकै यो कुरो यो यहाँ के छ भने जब त्यो रात प्रभु ख्रीष्ट पक्राउ पर्नुभयो र उहाँले रोटी लिनुभयो। अघि मैले यो पढेको थिएँ अनि मैले अहिले देखाएको थिइनँ। यो रोटी लिनुभयो, यो भाँच्नुभयो त्यो रात। अनि उहाँले के भन्नुभयो यो, अनि भाँच्नुभयो र पक्राउ पर्नुभयो, सतावटमा पर्दै हुनुहुन्छ र पनि के भन्नुभयो, धन्यवाद दिनुभयो, परमेश्वरलाई धन्यवाद दिनुभयो र यो तिमीहरूको निम्ति। अनि उहाँले भन्नुभयो, भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो सम्झनाको निम्ति गर। त्यो क्रुसमा परमेश्वरले तोड्नुभएको यो शरीर हो र यो सम्झनाको निम्ति हामीले गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ यो कचौरा उहाँले ल्याउनु भयो रगतमा भएको नयाँ करार, परमेश्वरले बगाउनु भएको रगत क्रुसमा हाम्रो निम्ति। अनि यो कचौराद्वारा नयाँ करारमा हामीलाई ल्याउनु भयो परमेश्वरले, रगतद्वारा चाहिँ, रगतको बलिदानद्वारा चाहिँ नयाँ करारमा हामीलाई ल्याउनु भयो। अनि उहाँको अनुग्रहद्वारा हामीले अनन्त जीवन प्राप्त गरेका छौँ। र यसको लागि अलिकति हामी पास्टर एरनलाई बोलाउन चाहन्छु हेल्पको लागि। यसको लागि प्रार्थना गरिदिनुहोस् कि म यो यसको लागि गर्छु।
हुन्छ, विशेष परमेश्वरलाई धन्यवाद र सम्पूर्ण मण्डलीलाई जीवित येशूको नाममा जय मसीह। हुन्छ, हामी आज अन्तिम महिनाको हप्ता त हप्ता चाहिँ हो भनौँ न, अब 1-2 तारिक भइसकेको छ हुन त, तर अन्तिम महिनाको आज यो प्रभुभोज, आजको प्रभुभोजको दिन हामी अति नै खुसी छौँ। आजको यो वचन प्रभुभोजबाटै हामीले सुनिसकेको छौँ। विशेष परमेश्वरलाई धन्यवाद। र आज सम्पूर्ण कुराहरू हामीले बुझ्न पायौँ। यो प्रभुभोजको चाहिँ विषय के के रहेछ भन्ने कुराहरू कतिले जानेको थिएन, मैले पनि कति कुराहरू जानेको रहेनछु, अहिले वचन सुन्दै गर्दाखेरि थाहा पाएँ। र आज हामी प्रार्थना गर्नेछौँ। हाम्रो यो महिनाभरिको कति गल्तीहरू हुन्छ, हामीले अनजान जानमा पनि जानेर त गरेन, अनजानमा गल्तीहरू धेरै भइरहेको हुन्छ, बोलाइ हेराइ हिँडाइमा, त्यो सबै क्षमा मागेर चाहिँ हामी यो प्रभुभोजलाई लिनेछौँ। र हुन्छ, हामी प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान परमप्रभु, जिउँदो परमेश्वरलाई धन्यवाद प्रभु। आज साँच्चै नै यो समयहरू, यो दिनहरू दिनुभयो प्रभु, धन्यवाद। हामीलाई हप्ताभरि सम्हाल्ने परमेश्वर, आफ्नो हरेक यात्राहरूमा, हाम्रो यात्राहरूमा प्रभु तपाईँ साथमा हुनुहुन्छ। र आज प्रत्येक छोराछोरीहरूलाई तपाईँले गाइड गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ प्रभु, धन्यवाद। साँच्चै नै आज यो प्रभु भोजको निम्ति हामी आएको छौँ यो समय। साँच्चै नै यो तपाईँको शरीरलाई तोडिकन आज यो तपाईँको शरीर हामी लिन लागि हामीलाई तयारी पार्नुहोस्। हाम्रो कति भुलत्रुटिहरू होला र क्षमा दिनुहोस् यस घडी। र हामी आफ्नो आफ्नो गल्तीहरू जस जसलाई गरेको छौँ हामी अन्जान छौँ, तर पनि म क्षमा माग्दछु। र प्रभु तपाईँले पनि क्षमा दिनुहोस् हाम्रो कति गल्तीहरूलाई। र हामीलाई प्रभु नयाँ गरी यो रोटीहरू खाइकन हामी नयाँ हुनेछौँ। नयाँ करारमा हामी पुरानो करारको बिर्सेर हामी नयाँ करारमा हामी आएको छौँ। प्रभु तपाईँले यो हाम्रो निम्ति बलिदान गर्नुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठिकन तपाईँ स्वर्ग चढी जानुभयो। र तपाईँको सम्झनामा यो हामी गर्ने गर्छौँ। तपाईँ आउने सम्झनामा र फर्किआउने सम्झनामा हामी यो रोटी लिँदछौँ प्रभु। धन्यवाद छ यो सबै कुरोहरू तपाईँले सबै छोडिकन जानुभएकोमा धन्यवाद छ। हाम्रो सबै पापहरू तपाईँले तोडिकन हामीलाई शुद्ध र पवित्र बनाउनु भयो प्रभु, धन्यवाद छ। धन्यवाद छ आज यो खाने योग्यको बनाउनु भयो हामीलाई, धन्यवाद छ, धन्यवाद छ। सबै कुरो तपाईँको हातमा राख्दछु प्रभु, धन्यवाद छ यीशु प्रभुको नाउँमा, आमेन।
परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ आज यो प्रभु भोज र प्रेम भोजको निम्ति अनि यो कचौराको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। 2025 वर्ष अगाडि परमेश्वरले हाम्रो अधर्म, हाम्रो कर्म, श्राप, दुःख, कष्ट यी सबैको निम्ति उहाँले यो रगत त्यो क्रुसमा बगाउनु भएको थियो र त्यो कष्ट हामी सम्झँदछौँ। उहाँको त्यो बलिदानद्वारा हामीलाई परमेश्वरले, प्रभु ख्रीष्टले स्वतन्त्र पार्नुभएको हामी सम्झाउँदछौँ आजको दिनमा। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अनि यो कचौराद्वारा, तपाईँको त्यो बलिद्वारा हामीलाई नयाँ करारमा ल्याउनु भयो र अनन्त जीवन परमेश्वरले हामीलाई उहाँको अनुग्रहद्वारा दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी खुसी छौँ, आनन्दित छौँ। प्रभु ख्रीष्टको मृत्यु अनि बौरी उठाइमा हामी यसरी सहभागी हुन गएका छौँ। आज प्रभु ख्रीष्ट बौरी उठेको दिन परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो रगत, हामी यो जुसलाई र त्यो शरीर, त्यो रोटीलाई हामी लिनेछौँ प्रभु। प्रत्येकलाई यो लिनुभन्दा अगाडि नै सबैलाई आफैले आफैलाई जाँच्न सकेको होस्। परमेश्वरको वचनले कोरिन्थीको मण्डलीमा भने झैँ साँच्चै नै त्यहाँ कसैप्रति दण्डहरू नआएको होस् प्रभु। आफूले आफूलाई नै तयार पार्नुमा तपाईँले उहाँको हरेकको हृदयमा तपाईँले काम गर्नुहोस् र बोल्नुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने अन्जानमा यो मानिसहरूले प्रभु येशू ख्रीष्टको त्यो बलिदानलाई, तोडिएको शरीर र बगाएको रगतलाई अपवित्र तुल्याउनु हुँदैन, किनभने परमेश्वरले गर्नुभएको यो महान कामको लागि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो रोटी अनि यो जुस हामी ल्याउनेछौँ, यस सबै कुरोबाट परमेश्वरलाई महिमा भएको होस्, येशू प्रभुको नाममा आमेन।
आमेन।
हुन्छ,